सम्पूर्णमा नमस्कार। म दामु प्रसाद चौलागाईं, सुशासनका लागि साझा अभियानको अभियन्ता। आज म आसन्न फागुन 21 गतेको निर्वाचनको बारेमा र निर्वाचन प्रक्रियामा के के हुनुपर्थ्यो र त्यो नभएपछि किन यो निर्वाचनले निकास दिन सक्दैन भन्ने बारेमा केही आफ्ना कुराहरू राख्न चाहन्छु। सर्वप्रथम यो निर्वाचनले मुलुकको हितको लागि केही मार्गदर्शन गर्नुपर्थ्यो, जुन निर्वाचन आयोग मार्फत त्यसले के गर्नुपर्थ्यो भने देश र जनताको हितको निमित्त के के कार्यक्रम चाहिँ अनिवार्य ल्याउनुपर्छ भनेर मार्गदर्शन गर्नुपर्थ्यो। र त्योभन्दा पहिला भदौ 23 र 24 गतेको घटनामा संलग्न जो कोहीलाई जो दोषी देखिन्छन् उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्थ्यो। सबभन्दा पहिला निर्वाचनलाई मुलुकको हितको लागि प्रयोग गर्नको लागि भदौ 23 र 24 गतेको घटनामा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याउनु पर्थ्यो, त्यो भएन। दोस्रो कुरो, यो निर्वाचनले राष्ट्रियताप्रति प्रतिबद्धता पत्र राजनीतिक दलहरूबाट चाहिन्थ्यो, त्यो पनि भएन। तेस्रो कुरा, नीतिगत, तहगत र संस्थागत भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याएर उनीहरूको अवैध सम्पत्ति राष्ट्रियकरण गरी देशलाई आर्थिक औद्योगिक विकासको लागि प्रयोग गरिने प्रतिबद्धता पत्र घोषणापत्रमा ल्याउनुपर्छ भन्ने मार्गदर्शन हुनुपर्थ्यो, त्यो पनि भएन। त्यसपछि स्थानीय तहको निर्वाचनमा कुनै पनि राजनीतिक दलको चुनाव चिन्ह प्रयोग गर्नुहुन्न भन्ने हाम्रो सुशासनको लागि साझा अभियानको चाहिँ मुख्य एजेन्डा थियो। त्यो एजेन्डा अन्तर्गत म के अनुरोध गर्न चाहन्छु भनेदेखि आज राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचनमा भाग लिँदा दलको चुनाव चिन्ह प्रयोग गरेर भाग लिँदा दलको जनप्रतिनिधि हुँदाखेरि राजनीतिक दलको चुनाव प्रचार प्रसारमा स्थानीय तह र प्रतिनिधि प्रयोग हुने सम्भावना बढेको हुनाले र देश जनताको काम चाहिँ निष्पक्ष हुनबाट वञ्चित हुने अवस्था पनि सिर्जना हुने भएको हुनाले स्थानीय तह कुनै पनि राजनीतिक दलको चुनाव चिन्ह प्रयोग गर्न नपाउने वा दलरहित स्थानीय तहको परिकल्पना गर्ने मार्गनिर्देशन हुनुपर्थ्यो, त्यो पनि भएन। त्यसपछि आएर शिक्षा, स्वास्थ्य र रोजगार जनताको मौलिक हकको रूपमा संविधानमा व्याख्या गरिएको विषयलाई चाहिँ व्यापार बनाउनेहरूलाई निर्वाचनमा उम्मेद्वार बनेर भाग लिन नपाउने व्यवस्था गर्नुपर्थ्यो, त्यो पनि भएन। त्यसकारण पनि मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि मत प्रदान गर्दाखेरि वा विवेक प्रयोग गर्दाखेरि भिडको पछाडि नलागौँ र योग्य, भूगोल बुझेको दक्ष उम्मेद्वारलाई मात्रै मतदान गरौँ भन्ने मतदाता शिक्षा निर्वाचन आयोग मार्फत आउनु पर्थ्यो, त्यो पनि भएन। यो निर्वाचन निष्पक्ष हुन्छ भन्ने कुरामा शङ्का छ, पहिलो कुरा। किनभने 23 र 24 को घटनाका संलग्नहरूलाई, दोषी देखिएकाहरूलाई कानुनी दायरामा ल्याउनको लागि प्रतिवेदन सार्वजनिक गर्नुपर्ने थियो र कानुनी दायरामा ल्याउनु पर्थ्यो, त्यो भएन। यो पहिलो आधार भयो। र यसरी मार्ग निर्देशन वा राष्ट्रहितको लागि मार्ग निर्देशन नभएको निर्वाचनबाट स्पष्ट बहुमत आउने पनि कसैको देखिँदैन। त्यसकारण यो निर्वाचनबाट जनप्रतिनिधि जो आए पनि यी कसैको गोटी हुने हो। गोटीबाट त हुँदैन, भिजन हुनको लागि त नेतृत्व चाहिन्छ, खेलाडी हुनुपर्छ देशको हितमा काम गर्ने, जनताको हितमा काम गर्ने। त्यसकारण खेलाडी कोही पनि नभएर गोटी गोटीहरूको चाहिँ निर्वाचन भएको हुनाले पनि यसले मुलुकको निकास दिन्छ जस्तो मलाई लाग्दैन। र यो 21 गतेको निर्वाचनबाट आउने परिणामबाट देशले निकास पाउँछ भन्ने कुरामा पनि म जस्तो एउटा नागरिकले, एउटा अभियन्ताले त विश्वास गरेको छैन भने जनता त त्यत्तिकै भिडको पछि लाग्ने अवस्था रह्यो। यसको अन्त्य वा यसलाई चाहिँ भिडको पछाडि लाग्ने जनमतलाई कसरी विवेकको पछाडि लगाउने भन्नेतर्फ मतदाता शिक्षाको कमी देखियो। त्यसकारण यो निर्वाचन त्रुटिपूर्ण, अन्यायपूर्ण र देशको हित विपरीत छ। त्यसैले देशको हितमा हुने गरी भदौ 23 र 24 को घटनामा संलग्न हुनेहरूलाई कानुनी दायरामा ल्याउने गरी प्रतिवेदन सार्वजनिक गरेर निष्पक्ष, धाँधली रहित र राष्ट्रियता, स्वाधीनता र जनजीविकाको पक्षमा स्पष्ट निर्देशित निर्वाचन आचार संहिता बनाई नीतिगत, तहगत र संस्थागत भ्रष्टाचारमा संलग्न जो कोहीहरूलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता सहितको घोषणापत्र अनिवार्य गरेर चाहिँ निर्वाचन गर्नुपर्छ। नत्र भने यो निर्वाचनले निकास दिँदैन। निकास नदिने निर्वाचन भए पनि निर्वाचन त आइसक्यो, तर पनि मत प्रयोग गर्दाखेरि विवेकको प्रयोग गरौँ, भिडको पछाडि नलागौँ, होहल्लाको पछाडि नलागौँ र भविष्य जनता पछिसम्मको सन्तति पिँढी दर पिँढीको भविष्यको चिन्ता गरौँ, मुलुकको भूगोलको र जनताको माया गरौँ। यसतर्फ हामी सबै सचेत बनौँ भन्ने हार्दिक अपिलसहित तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हस्त, नमस्ते, जय होस्।